पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः, भक्तपुर आवाजको कला, संस्कृति र सम्पदामा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। कार्यक्रम ख्वप सः तपाईंले साताको 3 दिन मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। देश विदेशमा रहनुहुने तपाईं श्रोताले हामीलाई www.bhaktapurfm.com.np/live लगइन गरी अनलाइनमा सुनेर साथ दिन सक्नुहुनेछ। साथै मोबाइल एप्सको हाम्रो पात्रोमा पनि हामीलाई सुन्न सक्नुहुनेछ। कार्यक्रम ख्वप सः अन्तर्गतको कला, संस्कृति र सम्पदामा हामी तपाईंमाझ विभिन्न कला, संस्कृति र सम्पदाको जानकारी, त्यसको इतिहास र त्यससँग सम्बन्धित विभिन्न व्यक्तित्वसँगको कुराकानी प्रस्तुत गर्नेछौँ। हामीलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ साथी राजेश हाडाले। कला, संस्कृति र सम्पदाको आजको श्रृङ्खलामा नेवार समुदायको एक लोकप्रिय संस्कृति सिनाज्या सम्बन्धी विशेष प्रस्तुति लिएर म रामेश्वर मचामसी प्रस्तुत भइसकेको छु। श्रोता, असारको मौसम छ, किसानहरू खेतमा धान रोपिरहेका होलान् भने अधिकांश ठाउँमा रोपाइँ सकिसकेको अवस्था छ। यसै सिलसिलामा नेवार समुदायको अति लोकप्रिय संस्कृति सिनाज्या पनि पुर्खौंदेखि चलिआएको पाइन्छ। आज हामी यसै विषयमा केन्द्रित रहेर नेपाल भाषा लोक साहित्यका विद्यार्थी एवं साहित्यकार आशा कुमार चिकमन्जासँगको कुराकानी प्रस्तुत गर्दैछौँ। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कला, संस्कृति र सम्पदा कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हाम्रो रोपाइँको समय सुरु भइसकेको पनि छ, झन्डै झन्डै सकिन पनि लागेको अवस्था अहिले छ।
हजुर।
नेवार संस्कृतिमा एउटा सिनाज्या भन्ने एउटा पुरानो परम्पराको रूपमा हामीले लिएका छौँ। यो सिनाज्याको खास अर्थ के हो?
यो सिनाज्या भन्ने यो नेवारी शब्द भयो। यो धेरै पुरानो शब्द हो। यो असारको समयलाई सिनाज्या भन्दो रहेछ। अनि सिनाज्याको अर्थ भनेर भन्दाखेरि यसमा लोक साहित्यमा के भनिएको छ भने, बिउ उखेल्नेलाई म्वाःम्वाः स्यायेगु, जिउँदोलाई मार्ने, अनि रोप्नेलाई मरेकोलाई बचाउने, सी म्वाकेगु भनेर भन्छ। हो, सीमा म्वाकेगु ज्या भनेर सिनाज्याको अर्थ जुन चाहिँ ब्याडबाट सारिएको धानको बिउलाई रोपेर, मानो रोपेर मुरी फलाउने समय भनेर भनिन्छ। त्यो सिनाज्याको अर्थ यो असार भन्ने लाग्छ। त्यसैले सिनाज्याको अपोजिटमा सामाज्या भनेर भनिन्छ नि। सामा भनेको बाली भित्र्याउने, सिना भनेको बाली रोप्ने समय। त्यसैले सिनाज्याको अर्थ बाली रोप्ने समय भन्ने जनाउँछ।
अब यो सिनाज्याकै कुरा गरिराख्दाखेरि हामीले सिनाज्या भनेको त वर्षको एकपटक आउने भयो।
हजुर।
अब त्यसैले अब सिनाज्या र वातावरण बीच पक्कै पनि केही समानता अथवा सम्बन्ध त रहेको हुन्छ। अब त्यो वातावरण र सिनाज्याको बिचमा केही सम्बन्ध छ?
अब सिनाज्याको समयमा वातावरण भन्नाले यसमा कस्तो किसिमको कुरा आउँछ भन्दाखेरि, हाम्रा पुर्खाहरूको निम्ति त्यति बेला त्यो वातावरण के हो भनेर वातावरणको विषयमा छुट्टै पढ्ने विषय त थिएन त्यो बेला। तर उहाँहरूको यस्तो वैज्ञानिक कुरा छ कि वातावरणसँग सम्बन्धित कुराहरूमा सिनाज्यासँग, जस्तै पहिलो फुल फुल्ने, फुल फुल्नेको वातावरणसँग अब यो इन्द्रकमल भन्छ होइन, हामी नेवारीमा त्यसलाई चाहिँ यलामुखु स्वां फुलेपछि अब धान रोप्नको निम्ति खेत खन्ने बेला भयो भन्ने कुरा जनाउँछ। त्यस्तै गरेर यो सिनाज्या स्वां भन्ने एउटा रुखमा फुल्ने फुल छ, त्यो आइसकेपछि सिनाज्याको अर्थबाटै त्यसलाई चाहिँ सिनाज्या स्वां भनेर भनिएको छ। अब धान रोप्ने बेला आउँदैछ भन्ने कुराहरू त्यसले जनाउँछ। भने जब चम्पा स्वां फुल्छ, चम्पा स्वां फुल्छ अनि रोपाइँ सुरु गरिहाल्छ। त्यसैले सिनाज्या जाने तरुनी केटीहरूले त्यो चम्पा स्वां लगाएर, शिरमा लाएर जाने गीतहरूमा पनि त्यसमा उल्लेख गरिएको छ। र साथमा त्यसबेला वातावरणमा यो जुन सारौँ भन्छ, नेवारीमा कमिचा भन्छ, त्यो जब त्यसले कोरल्छ, त्यसपछि के भन्छ भन्दाखेरि त्यसले दुईटा कुरा सिकाउँछ अरे। एउटा त्यो किराहरू खाने कसरी, कहाँबाट ल्याउने भन्ने कुरा आमा बाउले ल, यो सारौँ कोरल्यो, अब चाहिँ धान रोपाइँ सुरु भयो भन्ने कुरा हुन्छ। कसैले लिङ्गो उठाउँदाखेरि चाहिँ लिङ्गो कतातिर ढल्कियो, त्यतातिर रोपाइँ चाँडै हुन्छ भने यस्ता किसिमका कुराहरू चाहिँ हाम्रा पुर्खाहरूले गर्दै आएका छन्। यसलाई मिथकको रूपमा लिएको छ। त्यसैले तपाईँले भन्नुभयो जस्तै यो सिनाज्या र वातावरणसँग चाहिँ निकै सम्बन्ध छ।
र यस बेला अब धानको बिउ कहिले राख्नेदेखि लिएर यी सबै कुराहरू, दिवालीपछि धानको बिउ राख्नुपर्छ भन्ने कुराहरू गरिन्छ। त्यसपछि सितिनसाटी वापिज्या भनेर सितिनखाको भोलिपल्ट धान रोप्ने भनेर वातावरणसँग यसरी सम्बन्ध जोड्दै ल्याएको हुन्छ। त्यति मात्र नभइकन सकभर गाठामह चरेसँग जोडेर गाठामह चरेभित्रमा यसलाई चाहिँ सघाउनुपर्छ, होइन भने वातावरणले अब चिसो बनाइसकेको हुन्छ र धान पाक्दैन भने यस्ता हाम्रा पुर्खाहरूले एउटा वैज्ञानिक रूपमा एउटा जात्रा, एउटा पर्व, एउटा संस्कृतिसँग जोडेर यो सिनाज्या र वातावरण बीचको सम्बन्धलाई जोडेको देखिन्छ।
अब यो वातावरणकै कुरा गरिरहँदाखेरि हामीले जुन यो सिनाज्या अर्थात् असारको काम भयो, यसलाई समय, वातावरण र ऋतु परिवर्तन अनुसार सिनाज्याको पनि समय अघि पछि हुन सक्छ या सक्दैन?
हजुर।
जस्तै मलमास भयो, मलमास भनेर हामीले 13 महिनाको गणना गर्छौँ।
हजुर, पुरुषोत्तम महिना भनिन्छ त्यसलाई।
पुरुषोत्तम महिना। त्यसबाट हाम्रो सिनाज्याले पनि असर पर्छ कि पर्दैन?
अब त्यसरी असर भन्नाले त्यो मलमासको समय पर्दाखेरि कहिले पानी कम पर्छ भन्ने कुराहरू गर्छन्। हाम्रा पुर्खाहरूले के भन्नुभएको छ भन्दाखेरि माघ महिनामा परेको पानीको अड्कल गरेर यसपालिको असार यस्तो हुन्छ भन्न सक्नुहुन्छ हाम्रा पुर्खाहरू। अहिलेको जस्तो ब्रोडकास्ट गरेर आजको मौसम कस्तो भन्ने होइन। त्यसैले समयलाई असारमै गरिन्छ। त्यसमा मलमास भयो भनेर यो पछि मलमास हुँदाखेरि पछाडि धान रोपेर धान नपाकेको कुराहरू त हाम्रो भक्तपुरमा धेरै उदाहरणहरू नै छन्। त्यसकारणले वातावरण भन्नाले यसमा यो जुन अहिलेको गर्मीपना छ त्यो गर्मीसँगै जोड्न ल्याउँछ र जब ऋतु परिवर्तन हुँदै जान्छ अथवा राशिहरू भन्छ नि होइन, त्यो राशिहरू परिवर्तन हुँदै गएपछि जब चिसो बढ्न थाल्छ अनि चाहिँ सिनाज्या त्यति बेला गरेर त्यसको चाहिँ फाइदा हुँदैन। अनि त्यति बेला हाम्रो पुर्खाहरूले के भन्नुहुन्छ भन्दाखेरि धानको बिउ अब त्यो ब्याडमै रहँदाखेरि त्यसलाई रहन देऊ, अब धान पाक्दैन, त्यसैले भटमास लगाऊ होइन, मास लगाऊ या अन्य कुराहरू त्यसमा चाहिँ भन्ने गर्दो रहेछ। त्यसकारण समय अघि पछि भन्दा पनि यो मलमासको कुरा, ऋतु परिवर्तन भन्दा पनि त्यो समयलाई असारको निश्चित समयभित्र धान रोप्नुपर्छ भन्ने नै हाम्रो पुर्खाहरूले हामीलाई सन्देश दिएर गएको देखिन्छ। त्यसैले चाहिँ पहिल्यै सिध्याउनुपर्छ सिनाज्या भनेर सिनाज्याको समयमा खेतमा पानी हुने बित्तिकै घरमा मान्छे मरेछ भने पनि मरेको मान्छेलाई त्यो घुमले छोपेर चाहिँ खेतमा गएर धान रोप्नुपर्छ भन्ने हुनाले यो समयमै सिनाज्या गर्नुपर्छ भन्ने कुराहरू पुर्खाले सिकाएको हुनाले मलाई जहाँसम्म लाग्छ यो समयमै गर्नुपर्छ, अघि पछिको कुरा चाहिँ नहोला।
भक्तपुरमा एउटा लामो जात्रा पनि हामीले देखिरहेका छौँ। एउटा नवदुर्गा भवानीको जुन 8 महिना 9 महिनासम्म चल्ने जुन जात्रा छ, त्योसँग पनि यो सिनाज्या सम्बन्ध छ कि छैन?
हजुर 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 हजुर
अर्थात् जस्तै भलभलाष्टमी भर्खरै मात्र सकियो, यो भलभलाष्टमी र सिनाज्याको बिचमा कुनै अन्तर सम्बन्ध छ कि?
हजुर हजुर हजुर। अब त्यति बेला कस्तो छ भन्दाखेरि जलचर प्राणीहरू भन्नाले पानीमा पाउने जीवहरू त्यति बेला कोरल्छ, माछा भन्छ होइन, सर्प भयो, भ्यागुता भए, गङ्गटा भए, अब यिनीहरू चाहिँ त्यति बेला पानीमा कोरल्ने भनेर भन्छ। अब हाम्रो पुर्खाहरूले कस्तो बुद्धि लगायो भन्दाखेरि भलभल अष्टमीमा नवदुर्गाको सबै मुकुन्डोहरू फुटाएर जलाएर त्यो चाहिँ अब त्यसलाई बगाउने गरिकन पानी पर्छ भन्ने एउटा कुरा भयो होइन। त्यसपछि अर्को के भन्छ भन्दाखेरि त्यति बेलादेखि अब मान्छेहरू त पूजाआजा, यो 9 महिना अघि तपाईँले भनिहाल्नुभयो, 9 महिना पूजाआजा गरेर नालाकै जात्रा गरेर अनेक जात्रा गरेर बसेकाहरू अब त्यस्तो कुनै जात्रामा सम्मिलित हुने होइन। अब हामी खेतमै जाने हो, किनभने यो महिनामा हामीले रोपेनौँ भने, धान रोपेनौँ भने खान पाउँदैन, भोकमरी हुन्छ भन्ने कुराको एउटा सन्देश हो। त्यसैले त्यो बेला अब सबै देवताहरू कता पुगे त भन्दाखेरि पानीमा पुगे। त्यसैले अब पानीमा चाहिँ पिसाब गर्नु हुँदैन, दिशा गर्नु हुँदैन, फोहोर गर्नु हुँदैन भन्ने कुराहरू हाम्रो पुर्खाहरूले भनेर जानुभएको छ। किन भन्दाखेरि त्यसको असरले पानीमै रमाउनु पर्ने, पानीमै खेल्नुपर्ने, कति त पहिलाका हाम्रा पुर्खाहरूले त्यही खेतकै पानीमा जाँड खाँदा अथवा चाहिँ त्यो कुनै खाजा खाँदाखेरि त्यसैमा पखाल्ने गरिन्छ भन्दाखेरि अब त्यहाँ पिसाब गऱ्यो भने रोग लाग्न सक्छ, अहिले जस्तो कोरोना आयो भने महामारी हुनसक्छ कि भन्ने त्यस्तो किसिमले गर्दाखेरि दुईवटा कुरा, एउटा त्यही पानीमा खेल्ने हुनाले अब त्यहाँ पिसाब गर्नु हुँदैन, किनभने हाम्रो भलभल अष्टमीमा त्यो जलाएको सबै नवदुर्गाहरू पानीमा छ, अहिले पानीमा लगाएपछि पिसाब गरेपछि पाप लाग्छ भनेर यसरी ल्याउनु भयो हाम्रो पुर्खाले। अर्को के गर्यो त भन्दाखेरि त्यति बेला हामीले पानीमै खेल्नुपर्ने हुनाले त्यस बेला पिसाब नगर्दा राम्रो हुन्छ भनेर त्यसैले भलभल अष्टमीले हामीलाई चाहिँ अब यस्तो नगर, पानीमा यस्तो नखेल, हामी पानीमै रमाउनु पर्ने हो, हाम्रो पहिलो धन त्यही पानी हो, जमिन हो भन्ने कुरा चाहिँ सिकाएको हुनाले योसँग यसरी संस्कृतिसँग जोडिएर अहिले आएको हुनाले योसँग राम्रो सम्बन्ध छ भन्ने मलाई लाग्छ।
अब त्यसो भए सिनाज्या कसरी र किन मनाउने गरिन्छ, र यो सिनाज्या अर्थात् असारमा विभिन्न गीतहरू पनि गाउने गरिन्छ असारको सिनाज्याको लयमा, जस्तै असार या सिनाज्या भन्ने गीतहरू, त्यो लगायत धेरै यावत गीतहरू हाम्रा साहित्यकारहरूले पनि लेख्नुभएका छन् र अहिले धेरै चलेकाहरू पनि छन्। अब यो केही गीतका भावहरू र साथसाथै सिनाज्या कसरी र किन मनाउने गरिन्छ, त्यो विषयमा पनि थप केही प्रष्ट पारिदिनुहोस्।
अब सिनाज्या भन्नाले सिनाज्यामा काम नलाग्ने मान्छे भनेको कोही हुँदैन। बच्चाहरू बिउ ओसार्नमा लगाइन्छ, आइमाईहरू रोपाइँमा लगाइन्छ, केटाहरू लाठे बन्छन्, होइन, बाउसे गर्छन् भनेपछि बुढापाकाहरू त्यहाँ बसेर बिउ खेल्नेमा काम गर्छन् भनेपछि यी सबै कुराले के गर्छ भन्दाखेरि सिनाज्या भनेको हाम्रो जिउने आधार हो। अनि यति बेला मान्छेले सामा र सिनामा एक मान्छेले नौजनासम्मको काम गर्नुपर्छ। सामा गुमा भने जस्तै, होइन, सिनाज्यामा पनि त्यसरी धेरै काम गर्नुपर्ने हुन्छ भनेर कोही कोही त राति बसेर पानी लाउनु पर्ने हुन्छ, होइन। अब बिहानदेखि गएर त्यो ड्याङ बनाउनेदेखि लिएर, होइन, आली लाउने जस्तो अनेक कुराहरू गर्छन्। कसरी मनाउने भन्दाखेरि काम त धेरै गाह्रो छ नि यो बेला। अरूको बेलाभन्दा पनि यो बेलाको खाजाहरू विशेष किसिमले खाने गरिन्छ। र खाजा विशेष किसिमले खाने मात्र होइन, अब रातिदेखि बसेकाहरू के हुन्छ त भन्दाखेरि उनीहरूलाई थकाइ लाग्न सक्छ। अनि त्यति बेला रसरङ्गका कुराहरू, रतिरागका कुराहरू, अनि त्यही कुराहरू गीतमा पनि गाउने गरिन्छ। किन भन्दाखेरि मान्छेलाई एउटा काम मात्र होइन, त्यति बेलाको एउटा रसिकता भनेको अहिले जस्तो टेलिभिजन थिएन, रेडियो थिएन, एफएम थिएन, त्यसैले मान्छेहरू आफै गाउने गर्छन्।
अहिलेसम्मको जुन कुराहरू हामीले गरिरहँदाखेरि यो सिनाज्या पक्कै पनि नेवार समुदायमा मात्र होइन, काम गर्ने किसानहरू छन्। यसको जातिमा नै एउटा महत्त्वपूर्ण एउटा परम्पराको रूपमा रहेको हामीले देखिसकेका छौँ। र अब यसलाई बुझ्ने क्रममा अब हाम्रो वर्षमा 12वटा पुन्हि हुन्छ। त्यो 12वटा पुन्हिहरूमध्ये यो सिनाज्यासँग सम्बन्धित कुनै पुन्हि, जस्तै यो पलाँती पुन्हि अर्थात् ज्यापुन्हि पनि भन्ने गरिन्छ। त्योसँगको सम्बन्ध कतिको रहेको छ?
अब त्यति बेला किसानहरू एउटा ज्याभुट भन्छ, होइन, ज्यामा सधैँ काममा लागिरहने। अनि उनीहरू काम गर्न पाएन भने उनीहरूले खान पाउँदैन त्यति बेला। अब कृषि प्रधान देश हाम्रो, त्यसैले मानिसहरूको सृष्टिकालदेखि, मानिसहरू विकासको सभ्यता चढेदेखि जब उनीहरूले कृषि गर्न सिक्यो, त्यति बेला धानलाई मुख्य मानेर उनीहरूले खेतीपाती गर्न सिके। र त्यो बेलामादेखि यो धान रोप्ने चलन त आयो। र धान रोप्ने चलनमा पनि कुन ठाउँमा कुन धान रोप्ने भन्ने छ। र त्यसमा यो अलिकति वातावरणीय रूपमा, अलिकति वैज्ञानिक रूपमा के कुराहरू छन् भन्दाखेरि अब धान रोप्ने बेलामा पनि सबभन्दा माथि त्यो सोवा भनेर भन्छ, त्यो खेतको सबभन्दा माथि राखिन्छ, होइन, खेतको सबभन्दा माथि गडामा रोपिन्छ। त्यसको मुनि अब बिचमा टिकोवा च्वयो भनेर भन्छ। त्यो दसैँमा त्यति बेला अनि मान्छेको त घरमा धान सकिसकेको हुन्छ, अनि चिउरा कुट्नलाई धान हुँदैन, अनि त्यो टिकोवा भनेर त्यहाँ बिचमा टिकोवा, के अरे, त्यो टिकोतिर भनेको अथवा चाहिँ त्यो कुलो बनाउनलाई धान काट्ने बेलामा गिलो हुन्छ, मैलो हुन्छ भनेर त्यहाँ अथवा त्यतातिर पानी जमेला भनेर त्यो चाहिँ अनि त्यसमा चाहिँ कुलो बनाउने टिको च्वयो भन्छ। त्यो कुराहरू चाहिँ को निम्ति धान छुट्टै रोप्ने, होइन, यस्तो किसिमको। अनि त्यसपछि सोवा भनेर भनिसकेपछि त्यसमा ट्यावा रोपिन्छ, त्यसको मुनि अनि मात्रै धान रोप्ने गरिन्छ। त्यसपछि माथि तार तारतिर हुन्छ, त्यहाँ होलाचावा भनेर भन्छ, होइन, घैया भनेर भनिन्छ, त्यो धान रोपिन्छ। त्यस्तै गरेर सोलामार्सी भनेर 3 दिनको हुन्छ। र त्यो अघि तपाईँले भन्नुभयो, नेपाल अधिराज्यमा हामीले हेर्ने हो भने अब यस्ता जातका धानहरू, थुप्रै जातका नेपाली धानहरू थिए अरे भनेर डाक्टर तीर्थबहादुर श्रेष्ठले भन्नुभएको छ। तर ती धानहरू सबै अब हराउँदै गए। किन भन्दाखेरि यो हाइब्रिडको कारणले गर्दाखेरि हाम्रा आफ्ना बिउहरू हराउँदै गए। अब हाम्रो देशले बिउ समेत अरूको भर पर्नुपर्ने भइसक्यो। त्यसैले सिनाज्या पनि अब यसरी नै बिर्सिने हो कि अरूको भरमा गर्नुपर्दा माथि भनेका कुराहरू मौसम अनुसार यसपालि पनि धानको बिउ नआउँदाखेरि किसानहरूले दुःख पाए र हामी बिस्तारै परनिर्भर हुँदै जान्छौँ भनेको छ। त्यसकारण यो पुन्हिले के भन्छ भन्दाखेरि यो जुन तपाईँले भन्नुभयो, यहाँ चाहिँ ज्यापुन्हि भनेर भन्छ। यो दिन घाउ बनायो भने दुःख हुन्छ भनेर धरती पूजन गर्ने। अब हामी खेत खन्न आउँदैछौँ, हामी धान रोप्न आउँदैछौँ, त्यस कारणले हे धरती माता, आज तपाईँलाई पूजा गर्छौँ हामी भन्दै त्यो दिन केही नगरिकन किसानहरूले धान रोप्न जानको निम्ति सबै तयारी गर्ने समयको रूपमा यसलाई लिन्छ।
यो सिनाज्या एउटा प्रकृतिमा भर पर्नुपर्ने एउटा परम्परा अर्थात् काम नै भनौँ।
यो समयमा अब केही गरी वर्षा भइदिएन भने सिनाज्या पक्कै पनि ढिलो हुने अर्थात् हुँदै नहुने पनि हामीले देखिसकेका पनि छौँ पहिला। यो समयमा एउटा हर हर महादेव पानी देऊ, अलिकति पुगेन धेरै देऊ भन्ने एउटा कथन पनि प्रचलनमा थियो। अहिले त्यो त्यति सुन्नमा आएन। वास्तवमा यो भन्नुको कारण अर्थात् भाव चाहिँ के हो यसको?
मैले यसबारेमा के भनेर सुने भन्दाखेरि मैले लेखिदिएको पनि छु। यो हर हर महादेव पानी देऊ, अलिकति पुगेन धेरै देऊ भनेर भन्दाखेरि यो नेपाली भाषाको भयो, खस भाषाको भयो। र त्यसैले यो भन्ने चलन चाहिँ पुरानो आयो, होइन यो। र तर बासी पूजा गर्ने भने हाम्रो पुरानो चलन छ। यसमा यहाँ भोलाछेको पोखरीमा त्यसको टाउको छ भन्छ, अनि यो महाकालीनिरकोमा अलन्चो भन्छ, त्यहाँनिर जिउ छ भन्छ, अनि त्यहाँ चाङ्गुमा त्यहाँ चाहिँ पुच्छर छ भनेर पनि यसरी पनि भन्ने गरिन्छ, होइन। अनि तिनीहरूको पूजा गर्ने, त्यहाँ बासी पूजा गर्ने भनेर त्यहाँ कोही यता जान्छन्, कोही उता सूर्यविनायकतिरको त्यो जङ्गलमा माथि गएर त्यहाँ पूजा गर्न जान्छन्। भनेपछि त्यति बेला बासी खोज्न जाने भनेर खोलामा बासी भेटियो भनेर एक आपसमा पानी छ्याप्दै खेल्ने गर्थ्यो। र त्यो बिचमा आएर राणाकालीन समयमा आएर यो हर हर महादेवको कुरा, यो भनौँ नारा भनौँ कि यसलाई के भनौँ, यो आएको भनेर भनिन्छ। पहिला चाहिँ यो समयअनुसार पानी परेन भने बासी पूजा गर्ने चलन चाहिँ थियो पहिला। र त्यसको साथमा अब कुनै ठाउँमा मैले सुनेको, मैले पढेको अनुसार अब तराईतिर हो भने थारूहरूले के गर्छन् भन्दाखेरि पश्चिम उसमा यदि पानी परेन भने उनीहरूले एकजना बदमासको घरमा गएर सबैले एउटा त्यहाँ माटोको भाँडोमा दिसा गरेर उसको घर अगाडि राखिदिने। जब ऊ बिहान सबेरै आउँछ, हेर्छ त, अनि ऊ रिसाउँछ, कसले गरे होला यस्तो फोहोर गरे भनेर भन्छ। त्यति बेला लौ न अब पानी पर्ने भयो भनेर उनीहरू नाच्दै आउँछ। तर हर हर महादेव त भन्दैन त्यहाँ। त्यसपछि त्यसपछि पनि पानी परेन भने केटीहरूले नाङ्गै हलो जोत्ने, अनि इन्द्र चाहिँ लजाउँछ, पानी पार्छ भन्ने एउटा विश्वास भयो। त्यसरी पनि भएन भने के गर्छ भने केटाहरूलाई थुनेर केटीहरू चाहिँ नाङ्गै खोलामा गएर राति नुहाउन जान्छ। यस्तो चलन पनि छ। र केही वर्ष पहिले मात्रै टेलिभिजनमा देखाएको थियो कि भौने बेसीमा भाले भ्यागुतो र पोथी भ्यागुतोलाई, भाले भ्यागुतोलाई इस्टकोट लगाएर, पोथी भ्यागुतोलाई जामा लगाएर त्यहाँ चाहिँ धेरै पैसा सैसा उठाएर परिवारका सबैलाई भोज खुवाएर बिहे गरिदिएको पनि थियो भ्यागुतोको बिहे। त्यसैले यो हर हर महादेवको साथमा यस्ता धेरै कुराहरू प्रकृतिलाई पुज्ने र प्रकृतिबाट पानी नपारेको हो भन्ने कुराहरू गर्ने चलन चाहिँ छ। तर संजोगले भनौँ त्यति बेला पानी पऱ्यो कि त्यहाँ। अब जसरी यो हर हर महादेव हुँदाखेरि पनि पानी पर्छ त्यहाँ। त्यस कारणले हर हर महादेव पानी देऊ भनेर यो महादेवले जटामा गङ्गालाई राखिराखेको हुनाले महादेवलाई पुज्ने भनेर यो चाहिँ पानी पार्नको निम्ति महादेवलाई पुज्ने भन्ने अर्थमा यो आएको हो। तर बासी पूजा योभन्दा पुरानोलाई मानिन्छ।
सिनाज्याको बेलामा किसानहरू खेतमा काम गरिसकेपछि जब घरतिर फर्किँदै गर्छ, त्यस बेला एकदम रमाएर फर्किने र सँगसँगै हातमा बाँकी रहेका धानका बिउहरू बोकेर नजिकैका मन्दिरहरूमा गएर त्यहाँ पुज्ने, त्यसपछि नाच्दै गाउँदै आउने गरिन्छ। एउटा सांस्कृतिक पक्षको रूपमा लिनुपर्छ कि पर्दैन यसलाई?
अब प्रायः के गर्छ भन्दाखेरि म अब रोपाइँ गर्न जान्न, आजबाट सकियो भन्ने अर्थमा के गर्छ भन्दाखेरि त्यो धानको बिउ चढाउने चलन छ। अब आफ्नो सकियो, माइतमा सकिएको छैन भने चढाउँदैन फेरि, होइन? त्यो सकिएको, समापन भएको। आफ्नो मात्रै सकियो भने के गर्छ, डोस्वाने भनेर लाग्छ नि, बिचमा जुन डोस्वाने गरिन्छ त्यो दुई किसिमले गर्छ, एउटा कि त नकिनले गर्छ, कि त छोरीले गर्छ, नभए अरू कोहीले गर्छ। अनि त्यहाँ पैसा चढाएर लौ हाम्रो चाहिँ सकियो भन्ने कुरा चाहिँ गरिन्छ। त्यसैले त्यो समापनको कुरा हो। एकातिर यो असार भनेको, सिनाज्या भनेको आकाश खेतीको, आकाश पानीको भर पर्नुपर्ने र त्यति बेलाको सकिएकोले यो वर्ष त हामीले खान पाउने भयौँ भन्ने कुरा उनीहरूको मनमा लाग्छ र एक किसिमको खुसियाली, एक किसिमको स्फूर्ति उनीहरूमा एक नयाँ ऊर्जा उत्पन्न भएको जस्तो लाग्छ। अनि आफ्नो टोलको कुलदेवता को हो अथवा मूल देवता कुन हो, त्यहाँ गएर उनीहरूले लौ परमेश्वर, अब चाहिँ यसपालिको हाम्रो रोपाइँ सकियो, अब रक्षा गर्ने तपाईँकै हो भनेर यो खुसियालीमा उनीहरू धान रोप्न सकाएको खुसियालीमा चाहिँ त्यसरी गर्ने गर्दो रहेछ। र त्यति मात्र होइन, त्यो बेलादेखि उनीहरू अलिकति यो बढी धार्मिक प्रकृतिका हुन्छन् तिनीहरू, होइन, करुणामयलाई पूजा गर्ने। अब कतिले के भन्छ भन्दाखेरि अब रोपाइँ सकिएपछि बेलुका चाँडै बत्ती बाल्नुपर्छ, बत्ती बालेन भने धेरै त्यो घाँस उम्रिन्छ खेतमा भन्ने गरिन्छ। वास्तवमा त्यो वैज्ञानिक कुरा के छ भने त्यति बेला त पानी पर्छ, हिलो हुन्छ, अनि हिलो भएपछि बाटो फेरि अँध्यारो भयो भने त लड्छ, त्यसैले बत्ती बाल भनेको हो नि त। तर संस्कृतिसँग यसरी विज्ञान जोडिन आए र त्यही भएर उनीहरूको खुसियाली के हो त भन्दाखेरि यसपालि त अब हामीले खान पाउला कि भनेर अनि लौ अब अन्तिम यही हो भन्दै त्यहाँ चढाएर नाच्दै रमाउँदै गरेको धेरै ठाउँमा मैले देखेको छु। अब त यो चलन पनि बिस्तारै हराउँदै गइसकेको छ सर। अब त।
सँगसँगै यो सिनाज्या जुन सम्पन्न भइसक्छ र किसानहरूले रोपाइँको काम सकिसकेपछि सिनाज्या ब्याङ्केगु भन्ने पनि एउटा नेवारी संस्कृति बाँकी छ। अब सिनाज्या ब्याङ्केगु भन्नाले अब के हो र त्यो गर्नै पर्ने हो या त्यतिकै अब चलन जस्तै मात्र चलेको हो, त्यो पनि एकचोटि बताइदिनुहुन्छ कि?
अब सिनाज्याको समयमा हामी माटोमा खेल्छौँ, होइन, हिलोमा खेल्छौँ, अनि हामीले न सफा सुग्घर गर्न पाउँछ न के गर्न पाउँछ, निकै थकाइ लाग्छ, होइन। त्यसपछि जुन बेलासम्म रोपाइँ सकेका छैन नि, त्यो बेलासम्म हामी त माटोसँग लडेकै हुन्छौँ, होइन। त्यति बेला मान्छेहरू भएकाहरूले त केही अलि मिठो खाला, नभएकाहरूले त त्यो खान नै सकिँदैन। अनि जब यो असार सकिन्छ नि, उनीहरू एकदम कमजोर भइसकेको हुन्छ। त्यसैले हाम्रो पुर्खाले के गर्थ्यो भने त्यस बेलाका गरिबीलाई ध्यानमा राखेर, अनि गरिबीले गर्दाखेरि त उनीहरू मासु पनि खाँदैनन्, मिठो पनि खाँदैनन्। त्यसैले सिनाज्या ब्याङ्के गर्न थाल्यो भने के हुन्छ त भन्दाखेरि जिउलाई त हृष्टपुष्ट बनाउनु पर्यो नि। अनि सफा सुग्घर गर्न नपाएको पनि अब महिनौँ दिन भइसकेको हुन्छ। त्यति बेला घर सबै सफा सुग्घर गरेर लिपपोत गरेर अनि चाहिँ यो सिनाज्या ब्याङ्के भनेर यो चाहिँ एउटा तागतिलो चिज खानलाई, तागत बनाउनको लागि, कमजोर शरीरलाई बलियो बनाइराख्नको निम्ति पुर्खाहरूले हिसाब किताब गरेरै बनाएको हो सिनाज्या ब्याङ्के भनेको। अब यसमा के कुरो ल्याइदियो त भन्दाखेरि हामीले धेरै माटो मुनिका जीवजन्तुहरू देखेनौँ, होइन, जीवहरू देखेनौँ, अनि उनीहरूलाई काट्यौँ, उनीहरूलाई मार्यौँ। त्यसैले त्यो सबैलाई चाहिँ त्यसबाट मुक्ति पाउन्, त्यो पाप नलागोस् भनेर ब्याङ्के गर्नुपर्छ भनेर यस्तो पनि भए। तिनीहरू मरेको हुनाले चोख्याएको भनेर पनि भन्नेहरू छन्। र वास्तविक रूपमा किसानहरू त्यति बेला चाहिँ अब एकदम कमजोर भइसकेका हुन्छ, उनीहरूको निम्ति अनि मासु ल्याएर खाने अथवा भोज खाने चलन यो ब्याङ्केको समयमा हुन्छ। र घरको सबै सफा सुग्घर गर्ने, भाँडाकुँडाहरू माझ्नेदेखि सब। अहिलेको स्थितिलाई भने त्यति बेलाको स्थितिमा बनाएका ती कुराहरू संस्कार बन्दै आए र संस्कृति बन्दै आए र सिनाज्या ब्याङ्के गर्न थाले, ब्याङ्के गर्नै पर्ने भए। र त्यति मात्र होइन, लुटो फाल्ने भनेर यो नेवार बाहेकका अरूहरू पनि गर्छन्। अनि हाम्रो गाठामह चढेको कुराहरू लिएर आउँछ। गाठामह चढेसम्ममा हाम्रो यो सबै धान रोप्न सकाएर त्यो बेला सिनाज्या ब्याङ्के गर्नुपर्छ भन्ने एउटा कुरो ल्यायो। किन त भन्दाखेरि अब त्यहाँ कमजोर स्थिति नै त्यही बेलादेखि आउँछ। आउने भएपछि अनि के गर्छ त भन्दाखेरि गाठामह चढेमा अब गाठामह आइसक्यो, होइन, त्यसले चाहिँ बच्चाहरूलाई झाराबान्टा बनाउँछ। जुन बेला पानीमा खेलाए, यता गरे त्यता गरे, सिनाज्याको बेलासम्म त फुर्सदै हुँदैन। अनि बच्चाहरू बिस्तारै अब के हुन्छ त, बिरामी हुन थालेपछि त्यो के गरेको भन्दाखेरि घण्टाकर्णले लगेको हो, ऊ आएको हो, हैजा भएर आएको हो, यस्तो कुराहरू गर्छन्। अनि त्यही भएर गाठामहको समयमा घरमा बनाएका सबै पुतलीहरू उसलाई ल लैजाऊ, हाम्रो छोराछोरीको सट्टा यो लैजाऊ भनेर राखिदिने चलन छ। अझ अहिले त प्लास्टिकको पुतली आएपछि त के राख्यो होला, होइन, त्यो टालाटुली बटुलेर राखेको कुराहरू भयो। त्यसकारण सिनाज्या ब्याङ्केको चाहिँ यो वैज्ञानिक रूपमा पनि एउटा संस्कृति र संस्कारको रूपमा पनि यसरी मनाउँदै आएको हुनुपर्छ भन्ने कुराहरू विद्वानहरूले भन्ने गरेका छन्।
सिनाज्याकै कुरा गरिरहँदाखेरि तपाईँले एउटा लेखमा पनि लेख्नुभएको छ, एउटा राजा रणबहादुर शाहलाई पनि लिएर लेख्नुभएको छ। साथसाथै एउटा सामन्ती युगमा सामन्तीहरूले किसानका छोरीचेलीहरू मार्फत अनैतिक फाइदा लिन खोज्ने जुन कुराहरू तपाईँले व्यक्त गर्नुभयो, त्यो पक्कै पनि अहिले पनि त्यस्तो अवस्था नदेखेको होइन, सामन्तीहरू अहिले पनि बाँकी छन्। यस विषयमा थप यहाँले केही भन्न चाहनुहुन्छ कि?
पक्कै पनि त्यति बेलाको सामन्ती प्रथामा प्रजा भनेर भनिन्छ। प्रजा भनेको राजाले जे भन्यो त्यही गर्नुपर्ने हो, उनीहरूको त्यसको विरोध गर्नु पाइँदैन। त्यसैले प्रजा होइन नागरिक बनौँ भन्यो। प्रजा होइन, हामी रैती होइनौँ, हामी दुनियाँ राजाको चाहिँ जे पाए त्यही गर्नु पाउने मान्छे होइनौँ हामी, हामी त अधिकार प्राप्त नागरिक हौँ भन्ने कुराहरू गर्छन्। त्यति बेला जुन प्रजा र रैतीको समयमा राजाले जे भन्यो त्यही नै गर्ने हुनाले त्यति बेला रणबहादुर शाहले जुन त्यो बिफर आएकाहरूलाई तामाकोशी पारी उनीहरूलाई चाहिँ लगे, होइन, अथवा फाल्न लगे अथवा देश निकाला गरे भन्ने कुराहरू आउँछ। र सामन्ती युगमा त्यति बेला सितिनखाको दिनमा जसले त्यो मल राख्न गयो, खेत उसैको, मोयानी हकको कुनै ग्यारेन्टी थिएन हाम्रो हजुरबाहरूको पालामा। अनि त्यो सितिनखाको दिनमा रामले काम गरेन राम्रो, श्यामलाई पठाऊ भनेर एउटा सामन्तले भन्ने गर्थ्यो। जब ऊ आउँछ घरमा, उसलाई मिठो मिठो आफूसँग घरमा जे छ त्यो कुराहरू, त्यति बेला पोको बजी भन्थ्यो, होइन, यस्ता विभिन्न चिजहरू खुवाउने गरिन्थ्यो। र त्यसपछि त्यहाँ उसले किसानका आफ्ना मोहीका छोरीहरू त्यो तरुनी देखेपछि उसको आँखा लगाउने गर्दो रहेछ। र त्यसमा पुरानो गीतमा पनि गोपाल धनी पने मते धनी सिनाज्या भने तेना भन्ने गीत छ, त्यो पुरानो लोकगीतहरू भयो। र त्यसमा पनि त्यो गोपाल धनीले जुन चाहिँ केटीमाथि त्यहाँ रोक्न खोजेको, अहिले म त्यस्तो उमेर पुगेको छैन भनेर, त्यसैले मलाई यस्तो रसरङ्ग थाहा छैन, म आज सिनाज्या जानुपर्छ, मलाई छोडिदिनु भन्ने यस्तो कुराहरू ती गीतहरूमा लेखेको छ। यस्ता दर्जनौँ गीतहरू हाम्रो लोक साहित्यमा छन्। मैले लोक साहित्य पढ्दाखेरि ती कुराहरू धेरै पढेको छु। यहाँ समयको कारणले ती गीतहरू गाएर सुनाउन सक्दिनँ। र त्यसैले सामन्ती युगमा मोहीहरू भनेको उनीहरूको दास जस्तो भूदासहरू सम्झन्थे। र त्यति बेला उनीहरूले यसरी आँखा लाउने कुराहरू गर्थ्यो। र तपाईँहरूले पनि पढ्नुभएको होला 11 कक्षामा एउटा त्यो हृदयचन्द्र सिंह प्रधानको एक चिहानमा नानी ठकुला उसको टलसिङले पनि आँखा लगाएको, गोदत्त डाक्टरले पनि आँखा लगाएका कुराहरू। त्यसरी चाहिँ पैसा, थोरै पैसा दिएर कुनै खेतको आधारमा घरमा लिपपोत गर्न पठाइदिने, अनि एउटा लुगा दिएर चाहिँ एक जोड लुगा दिएर भए पनि उनीहरूलाई फकाउने बिगार्ने जस्ता यस्ता धेरै लोककथाहरू, अझै लोकगीतहरू, लोककथाहरू हाम्रो समाजमा अझै पनि जिउँदो छन्। त्यस कारणले यो त्यति बेलाको सामन्ती समाजहरूमा भए, अहिलेको आधुनिक समाजमा हाम्रा चेलीबेटीहरू पनि शिक्षित भए, उनीहरूले पनि बुझे र अहिले हाम्रो ठाउँमा सबभन्दा बढी मोहिनी हक सुरक्षित भएको हाम्रो भक्तपुर भन्छ, यहाँको किसान आन्दोलनले गर्दा। त्यस कारणले यस्ता कुराहरू हामी कहाँ त यो हराउँदै गए। तपाईँले भन्नुभयो जस्तै अझै पनि गाउँठाउँमा यी कुराहरू बाँकी नै छन् र तल्लो जात माथिल्लो जात सामन्ती संस्कारको सोचले गर्दाखेरि यस्ता धेरै घटनाहरू अझै पनि हामीले सुनिरहेका छौँ।
अब हामी कार्यक्रमको झन्डै अन्त्यतिर छौँ। एउटा यो सिनाज्याको समयमा काम गर्ने किसानहरू विगतमा या पहिले पहिले भनौँ धेरै रमाइलो गरिरहेको हामीले देखिरहेका छौँ। आजभोलि यो हराइरहेको कुरा अघि पनि निस्किसक्यो। अब यस्तो लोप हुँदै गइरहेको जुन सिनाज्या जुन संस्कृति छ, अब यसलाई जगेर्ना गर्न अब के गर्नु पर्ला जस्तो लाग्छ?
अब सबैभन्दा ठुलो कुरा त यसपालि आइहाल्यो, खेत बाँझो नराखौँ भन्ने कुराहरू आयो होइन। किनभने हामीसँग भएन भने अरूले दिँदैन, हात पसारेर माग्नु जस्तो लाज अरू केही पनि छैन। त्यसैले हाम्रो पुर्खाले के भने त आफूलाई चाहिने जति अन्न आफैले उत्पादन गर। दोस्रो, अन्नको विकल्प छैन, विकल्प छैन, पैसा भएर पैसा खानु मिल्दैन। त्यसैले यी कुराहरूलाई बुझाउन सकेको भए हाम्रो देश कुनै त्यस्तो मरुभूमि देश त होइन नि हाम्रो, होइन, हरेक ठाउँमा उब्जनी हुने हो। तर सरकारको अकर्मण्यताले गर्दाखेरि हाम्रा युवाहरू विदेशी, हाम्रो खेत बाँझो भए, हाम्रो डाँडापाखा बाँझो भए हामी बिस्तारै अन्नमा परनिर्भर हुँदैनौँ। त्यस कारणले पनि हामीले के भन्यो भन्दाखेरि यो अन्नलाई जोगाउनुपर्छ, फलाउनुपर्छ भन्ने कुराको विकास अहिले हामीले गर्नुपर्छ र त्यस्तो मनस्थितिमा हामीले पुर्याउन सक्नुपर्छ। ज्यामीहरूलाई पुग्दैन भनेर त्यस बेला असारको लागि भनेर पकाएको खाजा पहिल्यै खानुहुन्न, खाएमा कमिलाले टोक्छ होइन, एउटा कुरा ल्याइदियो नि त्यहाँबाट कमिलाले टोक्छ, किनभने खानालाई त्यति बेला थोरै छ, पुग्दैन मान्छेलाई। अनि यो गरिबी, यो भोकमरीबाट त अहिलेको नयाँ पुस्ता त त्यसरी भोकमरीलाई जितेर आएका त होइनन्। अहिले त अलिक खान पाएछ भनौँ न, 21 सालको भूमि सुधारपछि अलिकति मान्छेले खान पाएको छ किसानहरूले होइन, अलिकति केही राहत पाएको छ। र त्यसकारण भोकमरी के हो उनीहरूलाई थाहा छैन नयाँ पुस्तालाई। यो भोकमरीको बारेमा यो बाली तिर्नुपर्ने कुराहरू, बाली काट्ने आन्दोलन भन्छ होइन, साँढे ढपाउने आन्दोलनहरू, ती कुराहरू अब सुन्ने कोही छैन। किन गर्यो त त्यो भन्ने कुराको खोजनीति गर्ने छैनन्। अनि यस्तो विषयमा पढ्ने मान्छेहरू पनि कमी छन्। त्यस कारणले अहिले यो रमाइलो गर्ने चलन भन्दाखेरि पनि खेतमा काम गर्नु पऱ्यो कि जाटै गयो हो कि भनेर त्यसरी सोच्छन्। त्यसकारण असारमा रमाइलो गर्न जानु पर्यो, असारमा रोपेर मानो रोपेर मुरी फलाउँछौँ भन्ने भावना नयाँ पुस्तालाई दिनुपर्छ र त्यसैमा रमाउन सिकाउनुपर्छ जस्तो मलाई लाग्छ।
यहाँलाई यहाँको अमूल्य समयको निम्ति धेरै धेरै धन्यवाद। आगामी दिनको लागि पनि यस्तै सहयोगको अपेक्षा गर्दछौँ।
धन्यवाद छ। मैले लोक साहित्य पढेँ र केही कुराहरू सिकेँ। मलाई अलिकति इन्ट्रेस्ट लागेको विषयमा तपाईँले सोधिदिनु भयो, मैले यहाँ व्यक्त गर्ने मौका दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
आदरणीय श्रोता, आजको अङ्कमा हामीले नेवार समुदायको अति लोकप्रिय संस्कृति सिनाज्याको विषयमा विशेष कुराकानी प्रस्तुत गर्यौं। अर्को शुक्रबार हामी अर्कै विषय लिएर तपाईंमाझ उपस्थित हुने नै छौँ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाज हरेक शुक्रबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा, हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन सुन्न सक्नुहुनेछ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ख्वप सःको नियमित बुलेटिन मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। कार्यक्रममा आफ्नो अमूल्य समय दिनुभएकोमा साहित्यकार आशा कुमार चिकमन्जारलाई विशेष धन्यवाद। प्राविधिक मित्र राजेश हाडाका साथ सहकर्मी सुरेश कवाङ र निर्जला प्रजापतिका साथ म प्रस्तोता रामेश्वर मचामसी पनि बिदा चाहन्छु। भक्तपुर एफएम सुन्दै गर्नुहोला।